भारतको जम्मू कश्मीरको पहलगाममा आतंककारीले गरेको आक्रमणमा नेपाली समेतको मृत्यु भएको छ। पर्यटकहरूलाई लक्षित गरी भएको आक्रमणमा एकजना नेपाली, एकजना युएई र दुईजना स्थानीय सहित 27 जना मारिएको जनाइएको छ। मृतकहरूको विवरणमा सन्दीप न्यौपाने र उनको देश नेपाल उल्लेख गरिएको छ। त्यसभन्दा मुनि वितन अधिकारीको नाम समेत रहेको छ। अधिकारी थर भएकोले कतिपयले दुईजना नेपाली मारिएको उल्लेख गरेका छन्, तर अधिकारीको देश खुल्लाइएको छैन। त्यसैले हालसम्म एकजना नेपालीको मृत्यु भएको पुष्टि भएको छ। बैसारन पहलगामबाट 6 किलोमिटर टाढा पर्दछ। भारतीय मिडियाहरूका अनुसार बैसारन सुन्दर भएकोले मिनी स्विजरल्यान्ड भन्ने गरिन्छ। सो स्थान पर्यटकीय माझ चर्चित रहेको छ। त्यहाँ घुम्न गएका पर्यटकमाथि गोली प्रहार गरी हत्या गरिएको हो। आतंकवादीहरूले नियन्त्रणमा लिएर नाम सोधी सोधी पर्यटकलाई गोली हानेर मारेको दैनिक भास्करले समाचारमा उल्लेख गरिएको छ। मारिनेमा नेपाल र युएईका नागरिकसहित भारतकै गुजरात, महाराष्ट्र, कर्नाटक, तमिलनाडु र उडिसाका रहेका छन्। दैनिक भास्करका अनुसार मारिनेको संख्या 27 पुगेको छ। यसअघि सन् 2019 को फेब्रुअरीमा जम्मू कश्मीरकै पौवामा भएको आतंकवादी आक्रमणमा 40 भारतीय सैनिक मारिएको थियो। यसबीच नेपालका राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्रालयले छुट्टा छुट्टै वक्तव्य मार्फत आतंककारी आक्रमणको निन्दा गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सामाजिक सञ्जाल एक्स मार्फत भारतको पहलगाममा भएको आतंकवादी हमलामा निर्दोष नागरिकको ज्यान गएको घटनाप्रति गहिरो दुःख व्यक्त गर्नुभएको छ। उहाँले निरअपराध मानिसहरूलाई लक्षित गर्दै गरिने यस्ता हिंसात्मक कार्यहरू अत्यन्तै निन्दनीय रहेको उल्लेख गर्दै कडाभन्दा कडा शब्दमा भर्त्सना गर्दछु भनेर उल्लेख गर्नुभएको छ। त्यस्तैगरी राष्ट्रपति रामचन्द्र पौडेलले आफ्नो प्रियजन गुमाएका परिवारप्रति संवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्नुभएको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पहलगाम आक्रमणको निन्दा गर्दै आतंकवाद विरुद्ध नेपाल भारतको साथमा रहेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री ओलीले पनि सामाजिक सञ्जाल एक्समा लेखेका छन्, पहलगाममा भएको आतंकवादी हमलाको पीडितहरूप्रति गहिरो संवेदना। नेपाल भारतको साथमा दृढतापूर्वक उभिएको छ र आतंकवादका कुनै पनि र सबै कार्यहरूको कडा निन्दा गर्दछ।